कतिको लुगा बिक्दैछ? हाम्रो कलाकारहरू चाहिँ उनीहरू आउने गुरु महाराजको मन्दिर हो यो चाहिँ। हेलो हाई नमस्कार सबैजनालाई, मेरो युट्युब च्यानलमा welcome छ सबैजनालाई। आज चाहिँ म चाहिँ दिङ्ला बजार बालु चतुर्दशी बजारमा आइराखेको छु।
बाला चतुर्दशी।
यहाँ हेर्नुहोस् घुमघाम हुँदैछ। हाम्रो बजारमा चाहिँ यस्तै भिड हुन्छ हो, एकदम कहाँ कहाँदेखि आइरहेछ।
ल हेलो, हाम्रो बाला चतुर्दशी मेलामा चाहिँ भव्य हुन्छ।
भव्य हुन्छ। आज चाहिँ
यहाँ चाहिँ मान्छे एकदम क्राउड छ। हामी चाहिँ अहिले हिँडिरहेका छौँ बेलुका।
कलाकारहरू पनि छ। एकदम भिडमा चाहिँ हराउँछ भनेर चाहिँ हामी चाहिँ हातेमाला गरेर हिँडिरहेको छु। चिस हेर्नुहोस् एकदम भिड छ।
यस्तो धेरै उ छ कि क्राउड छ।
अहिले चाहिँ बेलुकाको बजार हो, भोलि चाहिँ बिहानको हो। 3 दिनसम्म लाग्छ यहाँ चाहिँ एकदम बजार।
4 दिनसम्म लाग्छ बढियामा।
4 दिनसम्म लाग्छ बजार।
यता चाहिँ हो, यता उता चाहिँ 5 दिनसम्म लाग्छ दिदी, 5 दिनसम्म।
यता चाहिँ हाम्रो छ है। यता
यता कार्यक्रम हो।
ब्याक क्यामेरा देखाइदिन्छु है, हेर्नुहोस् त
यता ल्याउनु त, म तपाईँलाई फुल देखाउँछु।
बजार लागिरहेको छ।
यता हेर्नु त। यहाँ चाहिँ हाम्रो बडी आमाहरू बसिराख्नु भएको छ। एकदम क्राउड भइराखेको छ। ल यहाँ चाहिँ हाम्रो असुहरू सबैजना बडीहरू अब कार्यक्रमतिर जाँदै हुनुहुन्छ। शान्ति श्री परियाराम भएको छ। एकदम भिड छ है यहाँ चाहिँ।
अहिले यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ कलाकारहरू आउँछ, त्यही भएर हामी चाहिँ नाच गान हेर्न आएको।
यहाँ
लास्ट
यता चाहिँ हाम्रो हिरो देवर बाबु हुनुहुन्छ। एकदम कोही हुनुहुन्छ भने यहाँ लाइक गर्ने हुनुहुन्छ भने यहाँ हाम्रो लाइन लागिराख्नु भएको छ।
बुहारीको खोजीमा छौँ हामी।
कलाकारहरू आउँछ है यहाँ चाहिँ। अहिले चाहिँ मान्छे भेला भएको छैन, अब एकछिनमा चाहिँ भेला हुन्छ। यो पारी चाहिँ मन्दिर हो, हामी चाहिँ फेरि मन्दिरतर्फ लाग्दैछौँ। अहिले चाहिँ यो चाहिँ रातिको बजार है, भोलिको उज्यालोको चाहिँ एकदम दामी आउँछ हो।
भोलि बिहान पनि हुन्छ।
अहिले चाहिँ एकदम मन्दिरमा चाहिँ घुइँचो हुन्छ, मन्दिर छिर्नै सकिँदैन। हेर्नुहोस् त यस्तो भिड छ कि, यस्तो भिड छ कि।
क्राउड एकदम भिड छ। यो चाहिँ हामी मन्दिरतर्फ सनन्द गुरुको शालिगमा जाँदैछौँ।
त्यहाँ चाहिँ शालिगमा जाँदैछौँ, भजनहरू गाउनेहरू आउँछ, एकदम व्यस्त छ क्या।
भजन पुजारीहरूको लागि
पूजाहरू यस्तो लाग्छ कि हाम्रो गाउँमा बजार लास्ट
गाउँले बजार यस्तै हुन्छ।
एकदम।
4 दिने मेला हो नि त।
हामी चाहिँ मन्दिरतिर लाग्दैछौँ है। भोलिको पनि भिडियो आउँछ है तपाईँहरूको सामु, दिउँसोको पनि भिडियो आउँछ।
भोलि पनि दिउँसो खतरा हुन्छ, धेरै हुन्छ
यस्तो यता चाहिँ मन्दिर पर्छ, मन्दिरतिर जाँदैछ।
मन्दिरतर्फ।
यस्तो छ कि कहाँ? ए त्यता नजाउँ, यता जाउँ।
यता जाउँ, यता उता पर राम्रो छ। सरी खै खै
यस्तो भिड छ कि, यस्तो भिड छ कि, यस्तो भिड छ कि।
हेलो अन्त
यता चाहिँ हामी जाने चाहिँ मन्दिर है, यताको बाटो चाहिँ हाम्रो मन्दिर हो। अब हामी छिर्नु सक्छौँ कि सक्दैनौँ, त्यता जाँदा चाहिँ गाह्रो छ।
गाह्रो छ। उता ब्याक क्यामेरा पनि देखाउनु त एकचोटि,
यता छिर्नु सकेन, हामी चाहिँ गुरु महाराजको मन्दिरतिर जाँदैछौँ। बाफ्रे,
माथि देखाउनु न माथि।
यो उताको चाहिँ मन्दिर हो क्या, यो उताको मन्दिरमा चाहिँ छिर्नु सकिनँ।
अब यताको यहाँ चाहिँ शालिग हो।
आए यो चाहिँ शालिगमा जाँदैछौँ हामी।
ल यहाँ चाहिँ ब्याक गरिदिनु त,
यो चाहिँ हाम्रो शालिका मन्दिरमा चाहिँ आइरहेको छौँ है हामी पुरा।
पछि गएर देखाउनु न, छेउमा गएर यताबाट जानु त।
यो चाहिँ गुरु महाराजको मन्दिर हो यो चाहिँ।
त्यहाँबाट त फोटो
यहाँ मात्रै यो चाहिँ अमूल्य है हाम्रो चाहिँ यो दिङ्ला बजारको चाहिँ एकदम भिड छ, एकदम भिड छ।
मधुरो त मधुरो आउने रहेछ। यताबाट
उता मन्दिर चाहिँ हामी छिर्नु सकेन, सबै फोटो खिच्नेलाई धमाधम छ, धमाधम छ, सरर यस्तै छ, सबै घुमिरहेछ घुमिरहेछ। हाम्रो कलाकारहरू चाहिँ उनीहरू आउने हो है यहाँ। यो चाहिँ हाम्रो टक्कै गुरु महाराजको छ है ठक्क। हाम्रो कोसेलीहरू यो बदमहरू, यो सुन्तलाको भागहरू, प्याजहरू, टमाटरहरू छ। अब हामी लाग्यौँ यतातिर। अनि कतिको लुगा बिक्दैछ? बिक्दैछ कति हजारको बेच्यो?
बेच्दैछु अलिअलि त, यसो त्यो जाडोको लुगा। हजुर, यसो हजारको त के सयको बेच्नु बस्ने
ए यस्तो दामी देखेछ कि। यो चाहिँ मोबाइल दोकानै गएको छ। यो चाहिँ अम्बकको भाग। कति रुपियाँ हो यो अम्बक? 10 रुपियाँ दाना। ए कागती पो रहेछ त है, म त अम्बक पो रहेछ भने। यहाँ हेर्नुहोस् हाम्रो यी बदम देख्नु हो एकदम। यहाँ यी बदम देख्नु हो। यो बदम चाहिँ खाँचबारीबाट लिएको हो एकदम। कसरी पो हो पोका? 100 रुपियाँ पोका लिनुहोस् होइन। यो उता चाहिँ सबै डाइसहरू खेलाउने हो। बेलुकाको बजार है, भोलि बिहानको फेरि म लिएर आउनेछु। हेलो हाई सबैजनालाई नमस्कार, शुभ बिहानीको गुड मर्निङ। अनि म चाहिँ आज मेरो दिनहरू चाहिँ यस्तै बित्दैछ। यहाँ दोकानमा आएर चिया खाइरहेको छु। नमस्ते। आज चाहिँ दिउँसोको बजार छ, त्यही भएर आइरहेको छु। अनि सबैजनालाई नमस्कार। मेरो युट्युब च्यानलमा सानो सानो छोटो छोटो ब्लग लाउने छु, जानी नजानी सबैलाई देखाउने छु। मन पर्यो भने लाइक कमेन्ट सेयर गर्नलाई नमस्कार।
आन्टी नमस्कार। ल, तपाईँको म एकदमै बिग फ्यान एकदमै।
चिया खाएर त्यो हो। ल धन्यवाद।
अब तपाईँलाई मैले एकदमै यता आउनुभएको भन्ने खबर चाहिँ सुनेको थिएँ हो, तर आज अहिले मैले यहीँ आउँदाखेरि देखेर मैले तपाईँ कृष्ण तामाङ हो नि है?
हो ए हो तामाङ हो हजुर।
तपाईँ के तामाङ हो?
म क्याबा हो, बुढो सहर चाहिँ बम्जा।
तपाईँ ग्याबा भनेपछि ठुलो मम्मी, ठुलो मम्मी चाहिँ ग्याबै हो होइन?
हजुर। ए ल धन्यवाद। हजुर। ए हजुर।
ए, म चाहिँ ताक्रिन हो।
ए हजुर
अनि तपाईँको म उहाँको भिडियोहरू म सधैँ हेरिरहेको छु तपाईँहरूको होइन, हेरिरहेको छु।
हजुर
तर अब हामी फ्रेन्ड चाहिँ छ कि छैनौँ होइन।
हजुर
अब ऊ छ ल, एकदम भेटेर खुसी लाग्यो तपाईँलाई।
हुन्छ नि नानी, हुन्छ हस्। यो चाहिँ भोजपुर बजार जाने गाडीहरू हो। अनि एकदम क्यु लागिरहेछ। यता जाउँ नानी। यस्तै छ हाम्रो दिङ्ला बजार चाहिँ। यहाँबाट चाहिँ भोजपुर जान्छ। अनि म चाहिँ यता बजारतिर लाग्दैछु। यो चाहिँ दिउँसोको बजार है, एकदम दिउँसोको बजार हो। यहाँ दोकानमा चाहिँ पुरा पकौडाहरू पाकिराखेछ, खाइरहेछ। यस्तै छ। एकदम यो चाहिँ दिउँसोको बजार हो है। अहिले आउँछु दिदी एकछिनमा। अनि रमझम लागिरहेको छ दिउँसोको बजार। राति चाहिँ भव्य गर्छ। यस्तै छ हाम्रो दिङ्लामा चाहिँ, देख्न सक्नुहुन्छ। यस्तो बजार लागेको छ कि सबै लुगाफाटाको सुन्तलाहरू हो। ए यस्तो भव्य तरिका छ कि
लिएर आउनु साडीहरू 1000मा 3वटा फेन्सी साडीहरू,
1000मा कतिवटा?
1000मा 3वटा फेन्सी साडीहरू मेला अफर।
ए कुन चाहिँ फ्यान्सी साडी चाहिँ?
होइन, दिङ्ला मेला अफरमा आज छ एकदम 1000मा 3वटा फेन्सी साडीहरू।
आमा बाटो भेटिनँ अनि म चाहिँ यतै फर्केँ होइन। यस्तै छ हाम्रो दिङ्ला बजार चाहिँ। रथ चाहिँ अघि बिहानै कुदाइसक्यो। म चाहिँ अलिक चाँडो उठ्नु सकिनँ, त्यही भएर चाहिँ आएको छु। ए अब चाहिँ ओह्रालोहरू लाग्यो, ग्लासेसहरू छ, सबै कुरो पाइन्छ यहाँ चाहिँ। यहाँ बिस्कुटहरू छ। यो चाहिँ लामपाते सुर्ती है, यो चाहिँ लामपाते सुर्ती देख्न सक्नुहुन्छ। यो उता जाने बाटो हो। यो चाहिँ हाम्रो दिङ्ला बजारको डालो है। यो
बजार आएको थियो, बजार आएको थियो नि।
पिठो चाल्नुपर्छ, यो पिठो चाल्ने होइन त। अनि दसैँमा ए औँसीमा रोटी पोल्दाखेरि पिठो चाल्ने। अनि यो चाहिँ नाङ्लो
कति पर्छ यस्तो डालोलाई?
यस्तो गर्ने। अनि यो चाहिँ कसको हो यो नाङ्लो? यो नाङ्लो हो, यो चाहिँ भकारी हो। यो चाहिँ चाँदे भकारी हो नि, फेरि धान राख्ने भकारी हो। यसलाई चाहिँ चट्ट गोबरले, गाई गोरुको गोबरले चट्ट लिप्यो भने यस्तो दामी हुन्छ कि 4-5 वर्षसम्म खप्छ यो चाहिँ। यहाँ मान्द्रो हो, यो चाहिँ मान्द्रो, यो चाहिँ मान्द्रो। यो चाहिँ सरङमा सुकाउनु, सरङमा लाउने। अनि कोदोहरू पनि सुकाउनु हुन्छ, अनि जाँडहरू बनाएर यत्रो फिन्जाउनु पनि हुन्छ होइन। अनि यो हाम्रो यो भकारीहरू डालो नाङ्लो एकदम हामीलाई महत्त्वपूर्ण छ क्या। हामी किनभने पहिलाको मान्छे यो सबै चलाएको, अहिलेको केटाकेटीलाई कसै कसैलाई थाहा छैन, हो कि होइन र? तपाईँलाई घामले पोल्यो पुरा नाङ्लो ओढिराख्नु भएको छ।
घाम छ नि त।
अनि यो चाहिँ मान्द्रो, यो भकारी, यो भकारी चाहिँ कसरी छ हौ अहिले?
2500 3000 हेरी हेरी छ।
अहिले त्यस्तो पुग्यो है।
हजुर।
पहिला पहिला त यो भकारी त बुन्थ्यो नि हामी आफैले, यस्तो बुन्थ्यो। अहिले चाहिँ अब मान्छेहरूले अलिक चलाउँदैन होइन नि। पहिला पहिला त अब चलाउँथ्यो, अहिले धेरै परिवर्तन भइसक्यो क्या मान्छेहरू है, पहिलाको जस्तो छैन। यी मान्द्रोहरू खासै यो अब मेरो घर खासै टाढो छ होइन धरानमा, नभए म तपाईँहरूको एक एकवटा चिनो लगिदिन्थेँ होइन। अनि टाढो छ त्यहाँ के सुकाउनु, न खेतीले रोप्छु न चामल किन्यो खायो। यहाँ त अब घर त छ नि, घर चुवा घर त छ होइन, उनीहरूले पनि चलाउनु छोड्यो क्या, लगिदिए त हुन्थ्यो होइन। हुन्छ हस् त।
बढियामा के गर्नु भएको न?
म त अहिले त डालो नाङ्लो पो बेचिराखेको छु, उहाँले बुन्नुहुन्छ म बेच्छु।
डालो बुन्ने मान्छे हरायो।
डालो बुन्ने मान्छे रहेन त हावामा पो म त डालो बेच्ने भनिरहेको छु। आम्मो, तर कति राम्रो राम्रो डालो होइन, उनीहरूको डालो। आज चाहिँ म चाहिँ यहाँ हाट डाँडामा बसेर डालो बेचिराखेको छु। को ल अनि डालो बुन्ने? अनि त्यतिकै बसिराख्नु भएको? अब मलाई नै लगाइदिनु डालो उयो आन्टी भन्नु। अँ हो, त्यसो चाहिँ भन्नु। चाहिँ दिउँसोको, तर धेरै चाहिँ कपडाहरूको छ।
ठुलोलाई हुन्छ नि,
यतातिर पो भिड रहेछ हौ। के किन्ने हो? यहाँ सुरुवाल किन्ने भन्दैछ। के साह्रो भिड यार, लास्टै भिड छ हौ। धेरै जस्तो चाहिँ दोकानहरू। ज्याकेट आयो, ज्याकेट आयो। कति पैसा हो ज्याकेटलाई?
ज्याकेट आयो है, आयो, खाल खालको छ ओरिजिनल ज्याकेट।
अरिजिनल ज्याकेट किन्नु होला, यहाँ आउनु होला, एकदम अरिजिनल पाउँछ, एकदम राम्रो, सस्तो मस्त। बाबा चतुर्दशी पिङ्ला मेला, पिङ्ला मेला, हामी भएको छौँ भेला। यहाँ किन्दैछ। अनि ज्याकेट त साँच्चै नै दामी दामी रहेछ त। अनि यस्तै छ है, मेला लागिरहेछ एकदम। ठाउँ ठाउँमा मेरो साथीहरू भेटिरहेछ नि त। अनि कहिले फर्किने, गाउँठाउँको मान्छे सोधी खोजी हुन्छ, माया मोह हुन्छ होइन त, त्यस्तै हो नि त सबैलाई। अनि यस्तै छ है। ओइ पवित्र, टिकटक आउने होइन ओ पवित्र,
यता हामीलाई पनि देखाउनु न हौ।
लु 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 आउनु आउनु, मेरो हाई, मेरो युट्युब च्यानल है, सबैजना जानु होला है हेर्नु ल, फुल भिडियोहरू होइन।
हस् हस्। के छ अनि तपाईँको आइडी? ए हुन्छ,
मेरो कृष्ण तामाङ हो। ल
तपाईँको भ्लगमा स्वागत भयो हामी पनि।
ल, thank you, thank you so much सबैजनालाई। अनि के बजार भर्न आएको व्यापारहरू छ?
हजुर। होइन बजार।
ए हो, ए के पानीपुरी खाएको हो? ए चटपटे, ए ल यताबाट खाइसक्यो पानी चटपटे खाइसकेको?
अँ खाएकै छैन, खानु
के खाने हो? लु खानु, म किनिदिन्छु।
ऊ हामीले यहाँ मागेको छौँ
कहाँ
पैसा
म पैसा तिर्दिन्छु, खानु न, खानु न।
दिनु न। अब खानु।
कति कति भन्छ? एकछिन है म। यहाँ चाहिँ पानीपुरी चटपटे रहेछ। अनि यहाँ मेरो साथी नानीहरू चाहिँ फ्रेन्डहरू चाहिँ चटपटे खाने भने खाने हो। लु खानु, कति खाने?
50को मागेको, 50को मागेको,
हाँ के अरे
50को मागेको के?
50को माया? लु माग्नु, माग्नु त, माग्नु न। ल म दिन्छु ल 50को, मागिहाल्नु न, म यता जान्छु। लु 50को दिनु त।
स्ट्यान्डर्ड क्वालिटीको चम्ची हो।
ल यो 50को हो। लु खाइ हेर्नु त कस्तो छ, मिठो छ?
कति दिनु त अलि?
मिठो छ? ल म दिन्छु ल यसको पैसा चाहिँ। ल ल 50 रुपियाँ, 50 रुपियाँ पैसा लिएँ एकदम। ल गएँ ल, मेरो युट्युब जानु है सबैजना। ल बाई बाई, बाई बाई। लु जाउँ। आमामा कस्तो भिड यार, के हो बजार उठेको हो के हो?
उठ्छ होला कता उठ्ने?
तनावतिर सुन्तलाहरू भाग भाग लगाइराखेछ। आज दिउँसोको बजार पनि यस्तो भिड छ। तलतिर भन्दा चाहिँ यतातिर पुरा होटेलहरू छ, होटेलहरू ठ्याक्क। आमामा लास्टै भिड छ यार, क्या भिड हो, एकदम भिड छ। ए हो, लास्टै डाइस खेलाइरहेको छ यार यहाँ। डाइस खेलाएर पुरा धुप बालेर खेलाइरहेछ। यस्तै पम्फा पम्फा आइज यता छ। यी भाले बोकिरहेछ भरेलाई त।
बनाएर
ए ल ल युट्युबमा जानु है। ए यस्तो भिड छ कि
हान्नु पर्यो है।
तिर हान्ने हो। कतिको 50को हानेको? लु त हान्नु। यहाँ मेरो पर्यो।
क्यान्सल भयो, आउँछ फेरि।
हो यो हो। ल ल ल, यहाँ मेरो छोरी चाहिँ यहाँ तिर हान्दैछ। 50को खेल्ने अरे। कतिको मार्छ है त, हेरौँ है त। 5 भयो, सकियो।
पर्यो।
बराबरी परो।
ए
बढियामा तिर खेल्नु ने।
तिर खेल्ने हो, 50 खेल्ने। ल
लु त मार्नु है। 5-4 बढियामा 5-4। थुक्क छक्का हान्नु पर्यो अब बढियामा त्यही छेउमा। त्यही छेउमा हान्नु है छक्का। परेन हौ, मरेन। थुक्क मरेर सक्यो।
अब कि यस्तै हो यार, ठक्कर जहाँ गयो वहीँ ठक्कर भनेको यही हो।
जहाँ गयो नि छक्का।
त्यत्तिकै गयो। ए यता उठाएर राख्नुपर्छ। फेरि यस्तो भिड रहेछ यार, यस्तो भिडबाट लड्यो भने रक्स पिउनु भएछ। अनि जुत्ताहरू यस्तो छ सबै। ल ल यता चाहिँ जुत्ता दोकानहरू छ। आज मात्रै हो यो डाँडातिर लाग्ने, अनि अर्को शनिबार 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 लाग्छ यहाँ बजार। यो चाहिँ अब बाला चतुर्दशी भएर चाहिँ आज एकदम ठुलो बजार लागेको होइन। सबै जुत्ता चप्पलहरू छ क्या यस्तो।
यो हेरेर जानु राम्रो क्वालिटी होइन। उता कति भन्नु क्या
क्वालिटी त राम्रो छ यार हेर्दाखेरि। भिड सबै जुत्तै जुत्ता छ। अहिले चाहिँ म चाहिँ मादल बजाउनेतिर लाग्दैछु। फेरि यहाँदेखिको यताको बाटो चाहिँ मेरो माइती घर जाने बाटो है, पर देखिरहेछ है नयाँ। यहाँ चाहिँ नयाँ पहिला आएको हामी देखिरहेछ। अब चाहिँ मादल बजाउनेतिर
मादल छैन त बढियामा?
उयो छ, मादल ठोक्नु जाँदैछु हामी आमा छोरी चाहिँ।
ए
मादल ठोक्ने होइन आज, हामी गीत गाउनु नआयो भने ठोकौँ न ल।
हो, तर मलाई त अलिक आउँदैन। ल ऊ राडी हेर्नु न यहाँ पुरानो।
कृष्ण, हजुर कृष्ण
तामाङ कृष्ण।
ल हुन्छ, ल बाई बाई।
ए म त ऊ पो रहेछ,
यो चाहिँ राडी हो,
भाइरल के अरे
यो राडीहरू यो चाहिँ हाम्रो, यो चाहिँ खास हाम्रो पाहुनापात भन्दा मुख्य ज्वाइँलाई चाहिँ यो राडी ओसाइदिँदाखेरि पहिला पहिलाको चलन चाहिँ एकदम रेस्पेक्ट हुन्छ।
प्रकाश तामाङ पो रहेछ।
यो राडी चाहिँ है, यो चाहिँ घुम राडीहरू पनि भन्छ, तर यस्तो चाहिँ ओछाउँदाखेरि एउटा चाहिँ पहिला पहिला हाम्रो सासु ससुराको पालमा चाहिँ आउँछ नि फेरि फर्केर। पहिला चाहिँ ज्वाइँलाई लानुपर्ने छ एउटा राडी। अँ हुन्छ, अँ हुन्छ। अनि यस्तै अनि मादल ओइ आइज, यसले चाहिँ ठेकी हेर्दैछ यहाँ। के अरे यहाँ ठेकाको बिरको हजुर, ठेकाको बिरको
ए परेको दिएको नि बढियामा यहाँ कामै दिएन भनेर पराएको नि त।
ठेका।
ल ल मेरो बढियामा चाहिँ अब
अस्ति आउँदाखेरि फोटो खिचाउँदै खिचाउँदै लगेको।
हजुर म हस् हस् हस्
ए भाउजू ल यताबाट चाहिँ बजाउँ।
एकछिनै बढियामा।
म चाहिँ अहिले दामी छ एकदम यो मादलहरू चाहिँ। यहाँ सस्तो पनि पाउँछ, एकदम बत्ते पनि पाउँछ। त्यही भएर एउटा मैले लानु पनि खोज्दैछु। उठ्नु कहाँ लाने हो? कस्तो गर्मी भयो, गाडीले अलिकति डिस्टर्ब गर्यो, नभए मादल ठोकेकै हो, ठोकेर नाच्नुलाई पनि तयारी थियो बजार। अनि यहाँ माछा छ, अलिक गाडी आएर डिस्टर्ब गर्यो। चुराहरू यस्तै छ हेर्नुहोस् त, पोथेहरू एकदम मङ्सिर पनि लगाइरहेको छ। यो लाइन चाहिँ एकदम डाइसहरू खेलाउने है। यो धोक्रोको चाहिँ बदाम हो, बदाम देख्न सक्नुहुन्छ। लास्टै जोस जाँगर चलिरहेछ है। यहाँ बाँसुरी छ हाम्रो, बाँसुरी धुन। यता चाहिँ यता बाटो रहेनछ, म चाहिँ यतै फर्केँ है फेरि। कति हो? कहाँबाट ल्याएको? कहाँबाट ल्याउनु भएको? कति बिक्री भयो त तपाईँको? कतिको बिक्री? त्यत्रो भयो? आम्मामा, लास्टै बिक्री त भएछ त यार। ल अझै बेच्ने कोसिस गर ल। ल हस् त, आजलाई हाम्रो दिङ्ला बजारको मेलाहरू कस्तो लाग्यो तपाईँहरूले हेर्नु होला। राम्रो भयो भने कमेन्ट, सेयर, लाइक, सब्सक्राइब गरिदिनु होला। आज चाहिँ यति नै, मैले जानेसम्म बुझेसम्म चाहिँ यति नै देखाउन सकेँ, यति नै गरेँ। केही कमी कमजोरी भयो भने माफ गर्नु होला आमा सम्झेर। फेरि फेरि म कुनै भिडियोहरू तपाईँहरूको सामुन्ने ल्याउने कोसिस गर्छु। हस् त, तपाईँहरूको माया साथ सपोर्ट पाउने भन्ने आशा लागिराखेको छ। त्यति बोल्नुमा आउँदैन, तर नआए पनि माफ गर्नु होला। हस् त, सबैजनालाई बाई बाई, फेरि अर्को भिडियोको साथमा आउनेछु। बाई।